आमा, भोलि जनैपूर्णिमा।
भोलि जनैपूर्णिमा? भोलि होइन होला।
भोलि हो। अनि ससुरालीबाट ससुरा बुवाले सासु आमाले फोन गर्नुभएछ।
आ भन्दा
अनि कोसेली लैजाने पैसा छैन।
के गर्नु पर्यो?
कोसेली लैजाने पैसा छैन मसँग।
कोसेली लैजानु पैसा छैन? के कोसेली लानुपर्छ र?
यसो एक 10 रुपियाँ जाने दुईटा मात्र भयो नि बिस्कुट त लानु पर्यो नि। 10 रुपियाँ जाने बिस्कुट दुईटा मात्र भयो नि लानु त पर्यो नि।
लानु त पर्यो, अब पर्यो केले लानु त? माग्न बाउसित,
बुवासँग होइन माग्या छैन रे अहिले बुवासँग नि,
आमासित छ कि?
आमासित नि छैन अरे। म
मसित त छैन बाबै, मसित के का पैसा हुनु, कहाँबाट पैसा हुनु ल भन् त।
कोसँग के गर्ने होला अब? के गर्ने होला?
अब के गर्ने भन्नु मैले? गाउँतिर ऋण पाइन्छ होला नि,
पाइँदैन, कसैले पनि दिँदैन,
दिँदैनन्? घिम्रेहरूले दिन्छन् कि?
दिँदैन।
अब के गर्नु त? अब आफूसित छैन बाबु।
के गर्नु के गर्नु भयो मलाई त?
अब
दुई पोका बिस्कुट त लानु पर्यो नि, दुई पोका बिस्कुट त लानु पर्यो नि 10 जाने।
पऱ्यो पऱ्यो, खाली हात त जान नि भएन। अहिले भए हुन्थ्यो, अब दनाई लाउन जाने।
त्यही भने।
भोलि जनैपूर्णिमा हो र?
हो
दनाई लाउने भोलि नै हो त?
हो।
ए लौ, अब के गर्नु त बाबु, अबसित छैनन्, एउटा पैसा पनि छैन मसित त, थैली नै छैन मेरो त।
भत्ताको पैसा छ कि? भत्ता।
अरे शिव, भत्ता न लत्ता छैन, छैन छैन, भत्ता नै छैन।
त्यसो भए भोलि म ससुराली नजाउँ?
जान जान्दा गाउँमा पाइँदैन ऋण, जोसित मागे नि हुन्छ, मसित भएन लौ न, मलाई खर्च दिया न भनेर माग्न।
कोसँग माग्नु? कसरी तिर्नु? फेरि कसरी तिर्नु ऋण मागे?
तिरिन्छ है, होइन तिरिन्छ। यस्तो लाठे मान्छे कोदाली खन्न गएर नि ल्याउँछ नि तिर्नलाई।
होइन, घिम्रेसँग माया कति रुपियाँ भने 20वटा रुपियाँ दिनुहोस् न भने मैले, तैँले कहाँबाट तिर्न सक्छस्, म त दिन्न भने।
लौ कहाँबाट तिर्नु सक्छ? ए एउटाको कोदाली खनेर नि मेरो पाखुरा छ नि, कोदाली खनेर नि ल्याएर दिन्छु नि, तिम्रो पैसा खाइदिन्छु त म, दावा 20वटा रुपियाँ पैसा भन्न।
भने पत्याएन, नदिने रे।